हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
कुनै स्टन्ट भयो भनेर आरोप पनि आएको हो।
हैन, स्टन्ट कतिपयले चाहिँ स्टन्ट डिमान्ड गर्छन् हैन, भने नि कतिपयले भने
त्यो पासपोर्टको प्रसङ्गलाई कसैले जोडेका हुन्?
हैन, धेरै विषयहरूमा फलानले भए यसै गर्थ्यो हैन, फलानु गृहमन्त्री हुँदा यसो गर्थ्यो, बरु चाहिँ जेलबाट निकालेर भयो भने उसैलाई बनाए भयो भन्ने टाइपका छैन।
पासपोर्ट रोका यताउति केही भन्ने
हाम्रो प्राथमिकता त्यता भएन अहिले। तर अहिले चाहिँ मुख्य प्राथमिकता त्यसलाई जसले बनाएर हिँड्या छ, सोसियल मिडियालाई, त्यो प्लेटफर्महरूलाई प्राथमिकता बनाएर हिँड्या छ भने अब एक किसिमको चाहिँ भाष्य स्थापित हुने समाजमा हैन, जे जस्तो काम गरे पनि। तर साँच्चीकै जसले चाहिँ अर्ग्यानिक वेमा काम गर्दैछ, एउटा प्रणालीको पनि जगेर्ना गर्दै त्यो प्रणालीको माध्यमबाट नै चाहिँ गलत प्रवृत्तिहरूलाई गलत पार्दा
हिसाबले मैले तपाईसँग अलि प्रष्टता पनि खोज्छु यो विषयमा, कृपया प्रष्ट पारिदिनुहोस्। आन्दोलनका क्रममा नक्खु कारागारबाट निस्किएका कोही पात्र प्रधानमन्त्री बन्ने आकांक्षासहित सनरुफ भएको गाडीमा हात हल्लाउँदै निस्किएका थिए भन्ने सुन्नमा आयो। तिनका समर्थकहरू तपाईप्रति अलि आक्रामक रूपमा खनिएका हुन्।
त्यो चाहिँ अहिले मैले मेरो आफ्नो भन्दा पनि मैले त आफ्नो औपचारिक संयन्त्रहरूभित्रको र अब खास गरेर अब एउटा देशको शान्ति सुरक्षाकै, राष्ट्रिय सुरक्षाकै विषयवस्तुमा केन्द्रित हुनुपर्ने हुन्छ। मैले त्यतापट्टि धेरै ध्यान लगाउनु भन्दा पनि त्यसलाई हामीले।
ओके।
उहाँ हुनुहुन्छ अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल, हैन। उहाँले बोलेको कुरामा मलाई कतै पनि चित्त नबुझेर यो भिडियो बनाउँदैछु। एउटा कुरा के हो भने आफूले गृहमन्त्रीको कुर्सीमा बसेर सिन्को भाँचेको छैन। उहाँले यहाँनिर के भन्नुभएको छ भने केही मान्छेले स्टन्टको माग गरिराखेको छन् भन्नुभयो, हैन। अरूले के भने म जान्दिनँ, म तपाईँहरूलाई एउटा यति कुरा भन्छु, त जेनजी भाइ बहिनीहरूले जुन मुद्दा उत्थान गरेर आन्दोलन गरेका थिए ती मुद्दाहरूलाई एड्रेस गरिदिनुहोस् र जेनजी आन्दोलनमा घाइते भएका भाइ बहिनीहरू र ज्यान गुमाउने भाइ बहिनीहरूलाई न्याय दिनुहोस्। त्यति गर्नुभयो भने तपाईँले स्टन्ट गर्नुपर्ने आवश्यकै छैन, हैन। तपाईँले यतिका 2 महिनासँग के चाहिँ काम गर्नुभएको छ त्यति भनिदिनुहोस् न त। तपाईँले के भन्नुभयो? यो प्रणालीलाई जोगाउँदै हामीले एथेन्टिक रूपमा काम गरिरहेको छु भन्नुभयो, हैन। के जेनजी भाइ बहिनीहरूले यो सत्ता जोगाउनुको लागि, यो अहिलेको प्रणाली जोगाउनुको लागि आन्दोलन गरेको थियो? जेनजीहरूको माग एकतिर छ, तपाईँहरू अर्को बाटो हिँड्दै हुनुहुन्छ। जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गरिराखेको छ, तपाईँ संसदको चुनावलाई प्राथमिकता राखेर अगाडि बढ्नु भएको छ। अब तपाईँ आफै भन्नुहुन्छ कि यो व्यवस्थालाई जोगाएर हामी जसरी पनि चुनाव गराउँछौँ र अर्को संसद आइसकेपछि दुई तहको बहुमतका आधारमा संविधान संशोधन गर्छ भन्नुभयो। त्यही चुनावै गर्नको लागि थियो भने त्यही खड्कौरीलाई दबाब दिएको भए पनि त त्यही सरकारले पनि गराउँथ्यो होला नि त चुनाव अगाडि। यत्रो मान्छे मरेको छ, यत्रो मान्छेहरू घाइते भएको छ, देश अस्तव्यस्त भएको छ, देशका सम्पदाहरू जलेका छन्, हैन। यति ठुलो विद्रोह तपाईहरूलाई मन्त्री बनाउनुको लागि मात्रै गरेको थियो त त्यो आन्दोलन? जुन जेनजीहरूको लासको भर्याङ बनाएर तपाईहरू मन्त्री हुनुभएको छ, उनीहरूलाई न्याय दिनु पर्दैन? नैतिकता भन्ने कुरा हुन्छ क्या मान्छेमा। आफूले सिनको भाँच्नु छैन अनि आफूलाई लागेको चाहिँ आरोपहरू चाहिँ रवि लामिछानेको टाउकोमा लिएर थुपारिरहेको छ। नेपालको राज्य सत्तामा जुनै मान्छे आए पनि रवि लामिछानेले टार्गेट गर्ने कारण चाहिँ के होला क्या? म अचम्म त्यहाँ परेको छु क्या। गृहमन्त्री ओमप्रकाश अर्यालको यो इन्टरभ्यू मैले हेरेँ, पत्रकारले पनि रवि लामिछानेकै वरिपरि घुमाएर क्वेसन गरिराखेको छ, गृहमन्त्री अर्यालले पनि त्यसकै सेरोफेरोमा बसेर उत्तर दिइरहेछन् क्या। आजको दिनमा तपाईँहरूबाट नेपाली जनताहरूले धेरै ठुलो अपेक्षा नै राखेका छैन क्या, राखेको छैन। तपाईँहरूले यति मात्र गरिदिनुहोस् कि अहिले जेनजीहरूले उठाएका मागहरू सम्बोधन गरिदिनुहोस्। सिम्पल मागहरू छ, हैन। जेनजी आन्दोलनमा घाइते भएका घाइते भाइ बहिनीहरू र जेनजी आन्दोलनमा ज्यान गुमाएका भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनुहोस्। त्यति तपाईँले गर्नुभयो भने तपाईँको हाइट त्यसै बढ्छ क्या। तपाईँले गर्नुपर्ने काम चाहिँ तपाईँले गर्नुभएको छैन। अनि मिडियामा आएर जेलमा बसेको मान्छेलाई आक्षेप लगाएर हुन्छ? साँच्चै भन्ने हो भने अहिलेको सरकार यति शक्तिशाली सरकार हो नि हाम्रो नजरबाट हेर्ने हो भने, किनकि यो जनताको सरकार हो क्या।
नेपाली नागरिकको सरकार हो यो। त्यसर्थमा यो सबैभन्दा शक्तिशाली सरकार हो। तपाईँले जस्तोसुकै काम गरे पनि तपाईँले जेनजी आन्दोलनमा उठेका मागहरू एक एक गरिकन एड्रेस गर्छु भन्यो भने पनि नाइ भन्ने मान्छेहरू थिएन अहिले रोडमा। यही संविधान बचाएर, यही व्यवस्था बचाएर तपाईँहरू अगाडि बढ्नुपर्ने छ भने त्यत्रो मान्छेहरूले आहुति दिएको के काम लाग्यो? अर्काको आरिस गरेर हुँदैन क्या। साँच्चै भन्नुपर्दा तपाईँको ठाउँमा रवि लामिछाने हुन्थ्यो भने केही न केही परिवर्तन त हुन्थ्यो क्या। तपाईँले खुट्टा कमाएकै भएर अपराधीहरू खुलियाम हिँडिराखेको छ। तपाईँले योतिर सोच्नुपर्छ कि पर्दैन? आज जसले देशको लागि आवाज उठाएका थिए ती मान्छेहरूलाई तपाईँले बरु जेल हाल्दै हुनुहुन्छ, तर जो जेल जानुपर्ने मान्छे हो ती मान्छेहरू खुलेआम डुक्राएर हिँडिरहेको, तपाईँहरूलाई ओपन च्यालेन्ज गरिरहेछ उनीहरूले। तपाईँका विरुद्धमा सोसियल मिडियामा महेश बस्नेतले कसरी चाहिँ तपाईँलाई चाहिँ डोमिनेटेड तरिकाले बोलिरहेछ तपाईँले देख्नु भएको छैन? खुल्ला चुनौती दिइरहेछ महेश बस्नेतले। खै त्यतातिर तपाईँको ध्यान गएको? तर तपाईँहरू जेलमा बसेको रवि लामिछानेलाई दोष लगाउनुहुन्छ, आफूले उठाएका मुद्दाहरू पुरा भएनन् भनेर जो जेनजी भाइ बहिनीहरू चाहिँ सडकमा आइराखेको छ तिनीहरूलाई लगेर तपाईँलाई जेल खोज्दै हुनुहुन्छ। लाज लाग्दैन? शरम लाग्दैन? तपाईँहरू कसको बलमा त्यहाँ हुनुहुन्छ आज? मलाई धेरै कुरा चाहिएको छैन हैन। ओमप्रकाश अर्याल गृहमन्त्री भइसकेपछि यो देशमा कुन चाहिँ राम्रो काम गरेको छ ल यो देश 1 2 3 भनेर यसरी भनिदिनुहोस् न। तपाईँ के गर्नुभयो 2 महिनाभरि? भुकेर हुँदैन क्या, मिडियामा आएर भुकेर हुँदैन। मान्छेले तपाईँको ठाउँमा रवि लामिछाने आयो भने चाहिँ आज केही न केही परिवर्तन हुन्थ्यो किन भनिराखेको छ भन्ने कुरा तपाईँ त्यहाँतिर फोकस हुनुहोस् न। जनताहरूको माग चाहिँ के छ, जनताहरूले के खोजिराखेको छ? राज्य सत्तामा बस्ने मान्छेहरूले जनताको मनोभावना बुझेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। ओली सरकारले के गल्ती गर्यो? जनताको मनोभावना बुझ्न सकेन, विद्रोह भयो र आजको यो स्थिति आयो। अझ तपाईँहरू पनि ओलीको जस्तो दम्ब पालेर आफ्नै तरिकाले चल्छु भन्नुभयो भने फेरि पनि देश दुर्घटनामा जान्छ। फेरि पनि हिजो त त्यत्रो वर्षौंदेखि राजनीति गरेका मान्छेहरूले, त्यत्रो कार्यकर्ता पालेका मान्छेहरूले भाग्नु परेको थियो भने तपाईँहरू त रोडबाट जानुभएको मान्छेहरू छ, तपाईँहरूको हालत के हुन्छ त्यो बुझ्नुहोस् तपाईँहरू। हुन त तपाईँ पनि नेकपा एमालेको मान्छे हो, केपी शर्मा ओलीको चेला हो तपाईँ होइन। तपाईँबाट राम्रो कुराको के आश गर्न सकिन्छ? तपाईँले चाहिँ यो भिडियोमा जे चाहिँ बोल्नु भएको छ होइन, यो चाहिँ सरासर गलत कुरा बोल्नु भएको छ। किनभने रवि लामिछाने यति बेला जेलमा छन्। तपाईँले आफ्नो काम गर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। तपाईँलाई जुन काम दिएर जनताहरूले त्यो ठाउँमा पुर्याएको छ उहाँहरूको मनोभावना बुझेर काम गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.